दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध सुदूरपश्चिमको यो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म रामसिंह ठगुन्ना। आजको अङ्कमा हामी विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 र यसको रोकथामका लागि सुदूरपश्चिम सरकारले गरेका प्रयास, यहाँको जनताहरूले अपनाएको सजगतासँगै आगामी दिनमा अपनाउनु पर्ने सावधानीका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण नेपालमा फैलिएसँगै सुदूरपश्चिम प्रदेशमा भने यसको सङ्क्रमण अझ तीव्र गतिमा फैलिरहेको छ। तेस्रो मुलुकबाट आएकाहरूमा मात्र सङ्क्रमण देखिएकोमा सुदूरपश्चिम प्रदेशमा पनि भारतबाट फर्केकाहरूमा सङ्क्रमण देखिनु र नेपालभित्रै पनि सङ्क्रमण भेटिनुले अझ गम्भीर र जटिल बनाएको छ। भारतसँगको खुला सीमा क्षेत्रका कारण सीमा क्षेत्रमा प्रवेश गर्ने कतिपय व्यक्तिहरूले क्वारेन्टाइनको पालना नगर्नु र सिधै घर परिवारको सम्पर्कमा जानुले पनि यसलाई अझ जटिल बनाएको छ। यद्यपि प्रदेश सरकार र स्थानीय तहहरूले यसको रोकथाम र नियन्त्रणको प्रयास पनि गरिरहेका छन्। सङ्क्रमणको जोखिम कम होस् भन्नका लागि देशभर लकडाउनको अवस्था रहेको छ भने सबै उद्योग धन्दा, कल कारखाना र बजार व्यवसाय बन्द अवस्थामा रहेका छन्। पूर्व पश्चिम राजमार्गदेखि सबै बजार क्षेत्र समेत सुनसान प्राय देखिने गरेको छ। सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न तयारीहरू गरेको छ। मन्त्री परिषदको बैठकसँगै सुरक्षा समितिको बैठक र सरोकारवालाहरूको बैठक गरेर समेत विशेष निर्णय लिने गरेको छ। प्रदेशभरिमा आइसोलेसन निर्माण गर्ने, क्वारेन्टाइन निर्माण गर्ने, लकडाउनलाई प्रभावकारी बनाउने, लकडाउनका कारण भएको खाद्यान्न अभावको परिपूर्ति गर्नेदेखि जनचेतनाका कामहरू गर्ने काम प्रदेश सरकारले गरिरहेको छ। सेती प्रादेशिक अस्पतालमा कोरोना भाइरस कोभिड-19 को नमुना परीक्षण सुरु भएपछि भने केही सहज हुने भएको छ। विगतमा थ्रोट स्वाबको परीक्षणको नतिजाका लागि लामो समय पर्खिनुपर्ने बाध्यता रहेको थियो। स्थानीय तहहरूले पनि रोकथामका विभिन्न उपायहरू अवलम्बन गरिरहेका छन्। भीमदत्त नगरपालिकाले अस्पताल क्षेत्र लगायत दैनिक उपभोग्य सामानका लागि आवाजावत हुने बजार क्षेत्रमा औषधि छर्केर सेनिटाइज गर्ने काम गरिरहेको छ। स्वास्थ्यकर्मीहरूको सल्लाहमा बढी आवाजावत हुने ठाउँहरूमा सेनिटाइज गरिएको भन्दै यसले कीटाणुहरू मर्ने भएकाले सङ्क्रमण फैलिनबाट जोगिने चूडामणि जोशीको भनाइ रहेको छ। भीमदत्त नगरपालिका लगायतका अन्य स्थानीय तहहरूले समेत लकडाउनका कारण हुने खाद्यान्न अभावको परिपूर्तिका लागि घुम्ती पसलहरू सञ्चालन गरेका छन्। घर घरमा घुम्ती सेवा उपलब्ध गराउँदा आपूर्तिसँगै सामाजिक दूरी कायम भई सङ्क्रमण फैलिनबाट रोकिने भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टको भनाइरहेको छ।
सामाजिक दूरी बनाउनु जरुरी छ, व्यक्ति व्यक्ति टाढा बस्नु जरुरी छ। त्यस कारणले हामीले तुरन्तै उद्योग वाणिज्य सङ्घको साथीहरूलाई बोलाएर अब यसको अगुवाई, नेतृत्व, संयोजन तपाईँहरू गर्नुहोस्, भीमदत्त नगरपालिकाले सबै समन्वयकारी भूमिका निर्वाह गर्छ र आवश्यक सम्पूर्ण किसिमको सहयोग गर्छ भन्ने हिसाबले लगातार उहाँहरूसँग छलफल मिटिङ भइसकेपछि हिजो बेलुका मात्रै एउटा निष्कर्ष निकालेका थियौँ। त्यही निष्कर्षका आधारले यो घुम्ती पसल भनौँ या घुम्ती बिक्री गर्नका निम्ति अत्यावश्यक खाद्यान्नको आपूर्तिको आज कुराकानी अगाडि बढेको छ। आज फिल्डमा गएर हामीले त्यो कामलाई अगाडि बढाएका छौँ भने भोलिदेखि अझ व्यवस्थित ढङ्गले बनाउने, कुन टोलमा जाने, कुन ठाउँमा जाने, यसको अझै व्यवस्थित बनाउनुहोस् भनेर उहाँहरूलाई भन्ने कुराहरू भएको छ।
उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका वरिष्ठ उपाध्यक्ष पीताम्बर जोशीले कोरोनाको सङ्क्रमणमा रहेका जनताहरूलाई सहज आपूर्तिका लागि होम डेलिभरीको व्यवस्था गरिएको बताउनु भएको छ।
जुन अहिले देश हाम्रो लकडाउनको अवस्थामा छ, जनजीवन अस्तव्यस्त छ, यसले गर्दा एक जनमानसमा त्रास जस्तो भएको छ, के हुने हो कस्तो हुने भन्ने कुरालाई यसलाई हामीले अब उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकारसित समन्वय गरेर कसरी जनतासित हामीले सहज आपूर्ति गर्न सकिन्छ, हामीले उनीहरूको खाद्यान्न दैनिक उपभोग्य वस्तुहरूलाई कसरी पुर्याउन सकिन्छ भन्ने हामी यसैमा लागिरहेका छौँ।
घर घरमै घुम्ती सेवा दिने सरकारी प्रयास सकारात्मक भन्दै स्थानीय बासिन्दाहरूले खुसी व्यक्त गरेका छन्। बेलडाँडी गाउँपालिकाले भारतबाट फर्केका सबै नागरिकहरूलाई क्वारेन्टाइन निर्माण गरेर राखेको छ। यसले सङ्क्रमणबाट जोगाउने भन्दै आवश्यक खानपानको व्यवस्था गरिएको बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापाले जानकारी दिनुभएको छ।
केही समय आजै चाहिँ निर्णय गरेर वैद्यनाथ मावि, किनभने टाढै धेरै टाढा पऱ्यो भयो भने वैद्यनाथ मावि 5 नम्बर वडामा त्यहाँ पनि व्यवस्था गर्ने भन्ने हाम्रो कुराकानी भएको छ। र अब अहिले हामीले के पनि गरेका छौँ भने जो त्यो 14 दिनसम्म त्यहाँ राखिन्छन् तिनीहरूलाई सकेसम्म खाना बस्नको व्यवस्था त त्यो भयो नै। अब तिनीहरूलाई कोही विपन्न परिवारका होलान् अथवा कोही त्यस्ता मतलब अलि असहाय जस्ता त्यस्ताहरूको लागि सकेसम्म हामीले चाहिँ गाउँपालिकाले नै खानाको व्यवस्था, खाना समेतको व्यवस्था मिलाउने भन्ने हामीले निर्णय गरेका छौँ।
बेलौरी नगरपालिकाले सामाजिक दूरी कायम गर्दै बैठक गर्ने गरेको छ।
होम क्वारेन्टाइनमा बसेका व्यक्तिहरूले पनि सामाजिक दूरी कायम गरे नगरेको अनुगमन गर्ने गरेको बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले जानकारी दिनुभएको छ।
बाहिर जिल्लाबाट या विदेशबाट आएकाहरूको हामीले लागत सङ्कलन र लियौँ र लिएर उहाँहरूलाई क्वारेन्टाइनमा बस्नुको निम्ति अनुरोध पनि गऱ्यौँ र खास गरी उहाँहरूले हामी होम क्वारेन्टाइनमा बस्ने भन्ने कुरा गरिसकेपछि उहाँहरूलाई हामीले उहाँहरूकै घरमा गएर उहाँहरूसँगै जुन दूरी कायम गरेर हामी उहाँहरूलाई ल तपाईँहरू अलग बस्नुपर्छ भन्ने कुराहरूको हामी उहाँहरूलाई जानकारी, अन्तर्क्रियामूलक कार्यक्रमहरू उहाँहरूसँगै राखेर त्यो टोल व्यवस्थामा टोल र गाउँहरूमा गएर त्यो कार्यक्रमहरू।
खुला सीमा क्षेत्रबाट आएका व्यक्तिहरूलाई पुनर्वास नगरपालिकाले क्वारेन्टाइनमा राखेको छ। आफूहरूले जनचेतनाका कार्यक्रमहरू समेत सँगसँगै सञ्चालन गरिरहेको पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवन थापाले जानकारी दिनुभएको छ।
देशले पनि सतर्कता अपनाएर यो गरेको हो। बाहिर सब ननिस्किनुहोस् भनेर हामीले त्यसरी माइकिङ गर्दै हिँड्यौँ। प्रहरी सहितको टोलीमा माइकिङ गर्दै हिँडेका छौँ। त्यसले पनि हामीले सतर्क गराएका छौँ र योबाट बच्नको लागि यो यो गर्ने भन्दै पनि हिँडेका छौँ।
खुला सीमा क्षेत्र चुनौतीको रूपमा रहेको भन्दै यसलाई आफूहरूले निगरानी गरिरहेको पुनर्वास नगरपालिकाका उपप्रमुख शारदा शर्माको भनाइ रहेको छ।
8वटा वार्ड एकदम खुल्ला सिमाना भारतसँग जति बेला पनि मान्छेले दिन रात नभनिकन आउन जान ओहोरदोहोर गरिराख्ने अवस्था भएको कारणले गर्दाखेरि बढी जोखिम पुनर्वास नगरपालिका भएको छ। यसमा हामीले युवाहरू परिचालन गरेर प्रहरीसँग युवालाई मिसाएर दिनरात गरेर गस्ती गरिराखेको अवस्था छ।
शुक्लाफाटा नगरपालिकाले घुम्ती पसल सेवासँगै स्वास्थ्य सामग्रीको आपूर्ति गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। सबैलाई घर घरमै बसिदिन आग्रह गर्दै नगर प्रमुख दिलबहादुर ऐरले अति आवश्यक सेवा पुर्याउनेदेखि जनताको सुरक्षाका लागि आफूहरू लागि परेको बताउनु भएको छ।
राज्यले बनाएका नीति नियममा बसेर लकडाउन अवस्थामा आफ्नै घरमा सुरक्षित ढङ्गले बसिदिनका लागि सादर अपिल गर्न चाहन्छु। हामी अति आवश्यक सेवालाई प्रभावकारी ढङ्गले लैजानका निमित्त धेरै योजनाहरू अगाडि ल्याएका छौँ। हामी घुम्ती पसललाई अगाडि बढाउँदैछौँ, आपूर्ति भण्डारलाई सहज बनाउँदैछौँ।
मुख्यमन्त्री त्रिलोचन भट्टले सङ्क्रमण बढ्न नदिन प्रदेश सरकारले आवश्यक तयारी गरिरहेको भन्दै अस्पतालहरूमा आइसोलेसन वार्डदेखि क्वारेन्टाइन निर्माणसम्मका कामहरूलाई निरन्तरता दिएको बताउनु भएको छ। भारतबाट फर्किनेहरूबाट हुने जोखिम न्यूनीकरणका लागि सबै पालिकाहरूमा क्वारेन्टाइन निर्माणका साथै लगत सङ्कलन गरिरहेको उहाँले बताउनु भएको छ।
पहिलो कुरा त अब यो संसारभरि नै देखिएको जुन प्रकारको महामारी कोरोना भाइरसको जुन महामारी फैलिएको छ, यो अहिलेसम्मको स्थितिमा हेर्दाखेरि हाम्रो नेपालमा कमै मात्रामा देखिएको छ। यो हाम्रो लागि खुसीको कुरा नै हो र यसलाई योभन्दा नबढ्न दिनको लागि र यसलाई रोक्नको लागि मुख्यतः हामी सुदूरपश्चिम सरकार त्यसको लागि तयारी गरिरहेको स्थिति छ र हामीले तयारी केही गरेका छौँ र यसको समग्र रूपबाट सुदूरपश्चिममा यो भाइरसलाई नफैलिन दिनको लागि हामीले प्रदेश सरकारले काम गरेको छ। यो भनेको खास गरेर हाम्रो सुदूरपश्चिमका दुईटा जिल्ला कैलाली कञ्चनपुरमा जहाँ हाम्रो हस्पिटलहरू छन् ती हस्पिटलहरूको वरपर हामीले आइसोलेसन वार्डहरू निर्माण गर्ने कुरा गरेका छौँ र जिल्ला हस्पिटलभित्र र जिल्ला हस्पिटल बाहिर पनि केही आइसोलेसन वार्डहरू हामीले बनाएका छौँ। र यो सँगसँगै फेरि हामीले क्वारेन्टाइनको जहाँसम्म हो, किनभने हाम्रो सुदूरपश्चिममा भारतमा सङ्क्रमण देखिसकेपछि भारतमा रहेका नेपाली दाजुभाइहरू जो हाम्रा श्रमजीवी वर्ग जो भारतमा थियो, भारतबाट फर्किसकेपछि अलि चुनौतीहरू बढेका पनि छन्। त्यसकारणले हामीले सबै स्थानीय तहलाई स्थानीय तहमा नै क्वारेन्टाइन बनाउने गरी प्रदेश सरकारले स्थानीय तहलाई आर्थिक उपलब्ध गराएका छौँ र त्यसरी स्थानीय तहमा नै क्वारेन्टाइन बनाएका छौँ र त्यहाँ सबै आएकाहरूलाई राख्ने काम पनि भएको छ। र यो सँगसँगै जो अलि पहिल्यै आएर बसेकाहरूको पनि सम्पूर्ण लगत लिने त्यस कति आएका छन्, त्यसको स्थिति के छ त्यो सिधै निगरानीमा राख्ने भनेर पनि प्रदेश सरकारले कार्यक्रम अगाडि बढाएको छ। र यो सँगसँगै हामीले हाम्रो सुदूरपश्चिममा अहिलेसम्म एउटा ल्याब कोरोना भाइरसको चेक जाँच गर्ने ल्याब थिएन र।
र त्यसको लागि पनि हामी तयारी गरेका छौँ।
जसरी यो जोखिम छ, कहिले कञ्चनपुर खुला सीमा भयो, खुला सीमाबाट आउने कतिपय मान्छे क्वारेन्टाइनमा बस्न नमान्ने अथवा सिधै घरमा जाने भन्ने जस्ता कुरा छ, यसलाई नियन्त्रण गर्न चाहिँ प्रदेश सरकारले के पहल थालेको छ?
मुख्य कुरा त खुल्ला सिमाना खास गरेर हाम्रो प्रदेशमा चारवटा जिल्लामा छन्, कैलाली, कञ्चनपुर र बैतडी र दार्चुलामा। सिमानाको विषयमा अथवा दुईटा देशको सिमानाको खोल्ने बन्द गर्ने त्यो सङ्घीय सरकारको अधिकारको विषय हो, प्रदेश सरकारको विषय भन्दा पनि। तर सिमानाबाट आउने व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने काम गरेका छौँ र केही नेपाली दाजुभाइहरू जो भारतको कुनै सहरबाट आएर सिमानामा आइपुगेको स्थिति छ र तिनीहरूको व्यवस्थापनको लागि कसरी गर्ने र जो सिमानामा आएर बसिसकेका छन् त्यसलाई हामीले के भनेका छौँ भने जसरी योभन्दा पहिले जसरी आएर क्वारेन्टाइनमा हामीले राखेका छौँ त्यसरी नै तिनीहरूलाई पनि हामी क्वारेन्टाइनमा राख्न प्रदेश सरकार तयार छ र तिनको व्यवस्थापन गर्न प्रदेश सरकार तयार छ।
जसरी नै पछिल्लो पटक चाहिँ जसो सीमा क्षेत्रहरूको अनुगमन गर्नुभएको छ, थुप्रै क्वारेन्टाइन क्षेत्रहरू, आइसोलेसन वार्डहरू, यो आइसोलेसन वार्डको हिसाबले क्वारेन्टाइनको हिसाबले के छ सुदूरपश्चिम प्रदेश सरकारको तयारी चाहिँ? हामी चाहिँ अब त्यस्तो चाहिँ अलिकति भोलि बिरामीको सङ्ख्या बढिहाल्यो भने पनि तिनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्न सक्ने अथवा आइसोलेसन गर्न सक्ने पर्याप्त सम्भावनाहरू के छन्?
अनि यसको लागि हामीले पर्याप्त हामीसँग प्रदेश सरकारसँग रहेको साधन स्रोतलाई परिचालन गरेर त्यो व्यवस्था हामीले गरेका छौँ। पहिलो कुरा त क्वारेन्टाइन भनेको नै त्यसलाई बुझ्ने कसरी हो भने एउटा कुरा त सेल्फ क्वारेन्टाइनमा बस्ने कुरा रहन्छ। कुनै पनि व्यक्ति यदि बाहिरबाट आएको छ भने, सङ्क्रमित भएको क्षेत्रबाट यदि कुनै व्यक्ति आउँछ भने स्वयं सेल्फ क्वारेन्टाइनमा बस्ने कुरा एउटा, र त्यो अवस्था यदि भएन भनेपछि सरकारले अथवा स्थानीय तह र प्रदेश सरकार मिलेर क्वारेन्टाइनको व्यवस्थापन गर्ने भन्ने कुरा सबै स्थानीय तहमा त्यो भएको छ र नभएको ठाउँमा पनि हामीले त्यो गर्न लगाएका छौँ। र यति मात्र होइन, क्वारेन्टाइनमा नबसेका व्यक्तिहरूको पनि मैले अघि पनि भने त्यसको पनि पुरै डाटा हामी तयार गरिराखेका छौँ र त्यो निगरानीमा नै हुनुहुन्छ उहाँहरू। दोस्रो कुरा आइसोलेसन वार्डको जहाँसम्म कुरा हो, मुख्य रूपबाट हामीले धनगढी हस्पिटल खास गरी सेती हस्पिटललाई त्यो उपचारको लागि, कोरोना उपचारको लागि हस्पिटल बनाइसकेपछि त्यसको नजिकै रहेको रङ्गशालामा हामीले आइसोलेसन वार्डहरू तयार गरेका छौँ र आवश्यक पर्यो भने सयौँ भनौँ न 500 भन्दा माथि पनि वार्ड तयार गर्नको लागि हामीसँग त्यो जग्गा छ, हामीले त्यो जग्गा उपलब्ध हामीसँग छ र हामी त्यसको तयारीमा छौँ। र त्यस्तै महाकाली हस्पिटलको लागि छ, त्यस्तै पहाडका केही हस्पिटलहरूको लागि पनि हामीले तयारी गरेका छौँ। पहिलो कुरा भनेको हाम्रो यो सङ्क्रमण धेरै फैलिन नदिने नै हाम्रो प्रयास हो। यदि फैलिहाल्यो भने त्यसको उपचारको लागि प्रदेश सरकार तयार छ र हामी त्यसको व्यवस्थापन गरेका छौँ। केही सामग्रीको अभाव थियो, त्यही पनि केही सामग्रीहरू उपलब्ध भएको आज मात्रै सङ्घीय सरकारबाट प्राप्त भएको छ। केही हामीले प्रदेश सरकारले पनि त्यसको सामग्री खरिद्नको लागि प्रक्रिया अगाडि बढेको छ।
अनि यो बिचमा चाहिँ मन्त्री परिषदका बैठक पनि पटक पटक बसेका छन्, खास गरी महत्त्वपूर्ण निर्णय चाहिँ के भएको छ?
हाम्रो मन्त्री परिषदको बैठकले पहिलो कुरा त अब कोरोना भाइरस रोकथाम तथा उपचार व्यवस्थापन कोष हामीले खडा गरेका छौँ, जो 40 करोड रुपियाँ प्रदेश सरकारले राखेको छ र हामीले सबैलाई त्यसमा रकम भनौँ न दिन चाहनेहरूलाई हामीले आग्रह गरिराखेका छौँ। ठुला व्यवसायिकहरूलाई, आम जनताहरूलाई, आम नागरिक समाज, सङ्घ संस्थाहरूलाई पनि हामीले यो विषयमा आग्रह गरेका छौँ। दोस्रो कुरा हामीले के भनेका छौँ भने गरिबीको रेखामुनि भएका जो दैनिक जेलामा काम गरेर जेलादारी मजदुरहरू जो यो काम रोकिएको अवस्थामा त्योबाट वञ्चित भएका छन्, तिनीहरूलाई कमसेकम केही राहत प्याकेज घोषणा गर्नुपर्छ, राहत ल्याउनु दिनुपर्छ भनेर पनि प्रदेश सरकारले त्यो निर्णय गरेको छ र हामी 2-4 दिनभित्रै त्यसको लगत लिएर हामी त्यो अगाडि बढाउँछौँ। यसमा सङ्घीय सरकार र स्थानीय सरकारसँग पनि हाम्रो छलफल भइरहेको छ। तेस्रो कुरा भनेको हाम्रो प्रदेशमा ल्याब थिएन, जो मैले अघि पनि भने, हामीले ल्याब स्थापनाको लागि खास गरेर सेती हस्पिटलमा त तुरन्तै त्यो सञ्चालन गर्छौँ र पहाडका जिल्लाहरूलाई सेन्टर मानेर खास गरी बैतडीलाई र डोटीलाई सेन्टर मानेर पनि त्यसको लागि तयारी गर्ने पनि भनेर हामीले अगाडि बढाएका छौँ र आवश्यकता अनुसार अरू ठाउँमा पनि स्थापना गर्न सक्ने हुन्छ, त्यसको लागि हामी पछि पनि निर्णय गर्न सक्छौँ। र मुख्य अहिले हाम्रो टार्गेट भनेको के हो भने यो भाइरसबाट हाम्रो प्रदेशलाई कसरी बचाउने, र यदि त्यो फैलिहाल्यो भने त्योबाट उपचार कसरी गर्ने नै हाम्रो मुख्य उद्देश्य रहेको छ र त्यसैमा नै सरकार अगाडि बढेको छ।
अन्त यो प्रदेशका सम्पूर्ण जनताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण जनसमुदायहरूलाई, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँका बौद्धिक वर्गहरूलाई, यहाँको नागरिक समाज, सञ्चार माध्यम र सबैलाई म के आग्रह गर्न चाहन्छु भने यहाँका सम्पूर्ण राजनीतिक दलका व्यक्तित्वहरूलाई, आम जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने हामी यो कोरोना भाइरस जो सङ्क्रमण छ, यो सङ्क्रमणबाट बच्नको लागि हामी सबै सजग हौँ। हामी सबैले सजगता अपनाउँ। हात धुनेदेखि लिएर सामाजिक दूरीसम्म अलिकता भनौँ न हामीले टाढा जो मापदण्ड जो WHOले जो जारी गरेको छ, 1-1.5 मिटर 2 मिटरको दूरीसम्म जाने, चाहे हामी सामान खरिद गर्न जाँदाखेरि पनि त्यो अनुसारको सजगता अपनाउँ, आफ्नो परिवारसँग बस्दाखेरि पनि त्यो सजगता अपनाउँ र बाहिर जो लकडाउन सुरु भएको छ अथवा नेपाल सरकारले जो घोषणा गरेको छ यसको उल्लङ्घन नगरौँ, यसको पालना गरौँ। यो कसैले ल्याइदिएको समस्या होइन, यो एउटा मानव जाति को नै, मानव जातिको लागि नै एउटा चुनौतीको विषय जो बनेको छ, यसमा हामी सबै मिलेर मात्रै यसको समाधान गर्न सक्छौँ, यससँग लड्न सक्छौँ। त्यसकारणले योसँग लड्ने हतियारलाई प्रयोग गरौँ। यो हतियार भनेको नै हामी सबै सजग हुने, सुरक्षित रहने, सुरक्षित राख्ने र हामीले सुदूरपश्चिमलाई कोरोना सङ्क्रमणबाट बचाउने यही एउटा माध्यम हो। र यसमा हामी सबैलाई, म सबैलाई विनम्र आग्रह गर्न चाहन्छु, आम नागरिकलाई, बौद्धिक वर्गलाई, सबै राजनीतिक दलका कार्यकर्ताहरूलाई, नेताहरूलाई, सांसदहरूलाई, आम स्थानीय तहका प्रमुखहरूलाई र आम युवा पिँढी सबैलाई म आग्रह गर्न चाहन्छु, हामी सजग रहौँ, सजगता अपनाउँ र प्रदेश सरकार तपाईँहरूको साथमा छ। प्रदेश सरकारले ल्याएको नीति, सङ्घीय सरकारको ल्याएको नीतिलाई सबैले पालना गरौँ। हामी सफल हुन्छौँ, हामी यो कोरोनासँग लड्न सक्छौँ। यही नै मेरो आग्रह छ।
सेती प्रादेशिक अस्पतालमा कोरोनाको नमुना परीक्षण गर्ने मेसिनको उपलब्धतासँगै भने स्वास्थ्य जाँचमा केही सहज हुने भएको छ। सेती प्रादेशिक अस्पतालमा अहिले नमुना परीक्षणको काम सुरु भइसकेको छ। पछिल्लो पटक सेती प्रादेशिक अस्पतालले कोरोना भाइरस सम्बन्धी चेकजाँच गर्ने मेसिन स्थापना भइसकेपछिको अवस्थामा यहाँको उपचारको अवस्था के छ भन्ने विषयमा जानकारी लिन हामी सेती प्रादेशिक अस्पतालमा आइपुगेका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सेती प्रादेशिक अस्पतालका प्रमुख मेसु डाक्टर हेमराज पाण्डे हामीसँग हुन्छ। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत।
हजुर, धन्यवाद, नमस्ते।
खास गरी अब सेती प्रादेशिक अस्पतालमा अहिले चाहिँ पछिल्लो पटक कोभिड-19 कोरोना भाइरसको जाँच गर्ने मेसिन पनि आइसकेको परिवेशमा के छ यो उपचारको अवस्था? सेती प्रादेशिक अस्पतालले यो सम्बन्धी कसरी चाहिँ प्रक्रिया अगाडि बढाइरहेको छ र अहिलेसम्म के के गतिविधिहरू भइरहेछ?
अब सबभन्दा पहिला त यो सेती महाकालीको भनौँ न, यहाँ सुदूरपश्चिमकै रेफरल अस्पताल हो। यो 240 बेड चाहिँ पहिलेदेखि सञ्चालित अवस्थामा हो। हामीसँग लिमिटेड रिसोर्सेस, म्यान पावरको भए तापनि हामीले चाहिँ आफूले सकेसम्मको राम्रो सेवा चाहिँ दिन प्रयत्न गरिरहेका छौँ। अब त्यसै सिलसिलामा अप्रत्याशित रूपमा यो खालको महामारी रोग चाहिँ होइन विश्वव्यापी रूपमा फैलिन गयो। त्यसकोबाट चाहिँ हामी पनि अछुत भएनौँ र यहाँ पनि त्यस्ता शङ्कास्पद बिरामीहरू आउन लागेको अवस्थामा हामीले सुरुमा नै हामीलाई प्रदेश सरकारबाट पनि केही यो तयारी अवस्थामा रहनुपर्छ भनेर भनेको थियो। त्यसैले हामीले सुरुमा नै 24 बेडको एउटा चाहिँ आइसोलेसन वार्ड भनेर चाहिँ यो कोभिड लागेका बिरामी, मतलब शङ्कास्पद बिरामीहरूलाई राख्ने व्यवस्था गरेका छौँ। त्यो केही दिनदेखि अलग्गै वार्डको रूपमा चालु भइरहेछ। मुख्य त्यो भयो।
अनि यसरी नै अब पहिला चाहिँ अब यहाँको कोभिड-19 सम्बन्धी चेक जाँच गर्ने मेसिन नहुँदाखेरि नमुना सङ्कलन गर्नुपर्ने, टेको पठाउनु पर्ने धेरै अप्ठ्यारो जटिलता थियो। अब यो मेसिन आइसकेपछि अवस्थामा कतिको सहजता हुन्छ? अब चाहिँ हामीले चाहिँ बिरामी चेक जाँच गर्नेदेखि लिएर अब समयमै केयरिङ गर्न सक्ने एउटा सम्भावना होला, कतिको सहजता भएको छ?
अब हामीले के छ भन्दाखेरि यो शङ्कास्पद खालको बिरामीहरूलाई चाहिँ पहिला थ्रोट स्वाब, नेजल स्वाब चाहिँ काठमाडौँको केन्द्रीय प्रयोगशालामा पठाउने गरेका थियौँ। त्यसले गर्दाखेरि अब लकडाउनको बेलामा त्यसै पनि यातायातको अप्ठ्यारोको कारणले गर्दाखेरि रिपोर्ट आउन ढिलाइ हुन गएको थियो। अब अहिले हिजोबाट चाहिँ हामीले एउटा पोर्टेबल खालको PCR machine चाहिँ जडान गरेका छौँ र हिजो नै एउटा स्याम्पल पनि जाँच गऱ्यौँ जुन नेगेटिभ आयो। अब यही हिसाबले हामीले बिरामीहरू जति आउँछन् त्यो अनुसारले हामी फटाफट जाँच गर्दै त्यसको भनौँ न उपचारहरू गर्छौँ।
तर एउटै अलिकति समस्या भनेको चाहिँ के छ भन्दा मसिनले अहिले धेरै हामीले सोचे जतिको धेरैजनाको रिजल्ट चाहिँ दिन चाहिँ सक्दैन। दिनमा अब 8-10 जनासम्मको चाहिँ जाँच गर्न सक्ने क्षमता चाहिँ यो मेसिनमा छ। अब केही दिनभित्रमा हामीले आश्वासन के पाएको छौँ भन्दाखेरि ठुलो खालको मेसिन पनि आउँछ र चाहिँ अलि लार्ज स्केलमा यसको जाँचहरू गर्न सकिन्छ भनेर हामीलाई चाहिँ यो निर्देशनालयले, स्वास्थ्य निर्देशनालयले आश्वासन दिएको छ।
अनि केही दिन पहिला जसरी बिरामीको उपचार हुन्छ यहाँ तातो पानी पाएन भन्ने एक किसिमको गुनासो आएको थियो, सामाजिक सञ्जालमा पनि यो विषयमा धेरै कुराहरू उठाएको थिए। यस विषयमा के भन्नुहुन्छ, अहिले पछिल्लो अवस्थामा के छ?
अब सुरुमा त के थियो भन्दा मैले अघि पनि भनिहालेँ, हामी सम्पूर्ण रूपमा तयारी अवस्थामा थिएनौँ। त्यसले गर्दा अलग्गै वार्ड बनाउनु पर्यो, अनि त्यहाँ बिजुलीको व्यवस्था भयो, त्यसपछि यो अक्सिजनको पाइपहरूको व्यवस्थादेखि लिएर वाइफाईको कुराहरू भए, अनि सिसिटिभीको क्यामेराहरू, यी सबै जडान गर्ने क्रममा सुरुवाती पहिलो दिनमा अलिकति त्यो असहज भएको हुनाले भन्ने जस्तो खालको सुविधा चाहिँ अलिकति उहाँहरूले भन्नुभएको त्यो ठिकै हो, तर पनि हामीले प्रयास चाहिँ गरिरहेका हौँ। अब त्यहाँ कस्तो भन्दाखेरि त्यो बनाउने क्रममा त्यसपछि हामीले जुन जे जे डब्लुएचओले एउटा रिक्वायरमेन्ट दिएको हुन्छ, यो सिसिटिभी क्यामेरा हुनुपर्छ, यिनीहरूलाई निगरानीमा यसरी राख्नुपर्छ भन्ने खालको जे जे निर्देशनहरू हामीलाई दिएको छ त्यो अनुसारको सबै व्यवस्थापन अहिले चाहिँ भएको छ। अब अहिले छोटकरीमा भन्दाखेरि त्यो चाहिँ सेपरेट खालको वार्ड छ, जो पायो त्यही बिरामीहरू जान पाउँदैनन्। अनि हाम्रो स्वास्थ्यकर्मीहरू पनि एउटा पिपिई प्रोटेक्टिभ इक्विपमेन्ट भनेर भन्छौँ नि हामी, त्यो तपाईँले सुनिरहनु भयो होला, त्यो लगाएरै मात्र जान्छन्। अनि बिरामीलाई पनि पोजिटिभलाई एकातिर, नेगेटिभलाई अर्को वार्डमा चाहिँ अलग अलग किसिमले राखिएको छ र त्यहाँ चाहिनुपर्ने सुविधाहरू हुनुपर्ने चिजहरू सबै चिज छ अहिले चाहिँ।
अनि जसरी नै अब अहिले चाहिँ आइसोलेसन वार्डहरू हेर्दाखेरि व्यवस्थापन राम्रो गरिएको देखियो पछिल्लो पटक चाहिँ सेती प्रादेशिक अस्पतालले। भनेपछि अब यो बिचमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ पिपी जस्ता अन्य चाहिँ सामग्रीको अभाव छ भन्ने विषयवस्तुहरू धेरै उठाएको थियो। अहिले पछिल्लो अवस्थामा के छ, स्वास्थ्यकर्मीलाई सहज ढङ्गले चेक जाँच गर्न सहजता छ अथवा अझै पनि केही सामग्रीको अभाव भए अवस्था?
सुरुवाती दिनमा त यहाँ मात्र होइन, अब सबै ठाउँमा नै अभाव नै थियो। त्यसले गर्दा हामीले कसरी रोटेसन मिलायौँ भन्दाखेरि धेरै स्वास्थ्यकर्मीहरू चाहिँ बिरामीलाई जाँच्नलाई नजाने, एउटा टाइमिङ मिलाएर एकजना दुईजना, एकजना दुईजना मात्र जाने, त्यसले गर्दा पिपीको बचत पनि हुने। अनि त्यसपछि अलिकति ड्युटीको आवर अलिकति मिलाएर चाहिँ त्यसलाई एडजस्ट गरेका थियौँ। अब अहिले हिजो आजबाट चाहिँ पिपिई हामीलाई चाहिने मात्रामा आइपुगेको छ र त्यो पिपिईको समुचित प्रयोग गर्नुपर्छ भनेर हामीले आइसोलेसन वार्डमा र पोजिटिभ भएका बिरामीलाई चाहिँ सम्पूर्ण सेटै लगाएर जाने व्यवस्था गरेका छौँ। इमर्जेन्सीमा एउटा दुईवटा पिपिई त्यहाँ पनि दिएका छौँ। अनि ज्वरोको क्लिनिक भनेर जुन अलग्गै सेपरेट गरेका छौँ त्यहाँ पनि दिएका छौँ। त्यसलाई अलिक मिनिमाइज गरेर एउटा मितव्ययिता अपनाएर दिएका छौँ, कमी चाहिँ हुन दिएको छैनौँ।
अब चाहिँ क्लिनिङको हिसाबले चाहिँ एवारनेसको हिसाबले चाहिँ जसरी चाहिँ नि स्वास्थ्य चेक जाँच गराउनु त एक किसिमले छँदैछ नै, अरू हिसाबले चाहिँ नि अब तपाईँ चाहिँ एउटा चाहिँ नि यो हस्पिटलको मेसो हुनुको नाताले के सुझाव दिन चाहन्छु, पब्लिकहरूले चाहिँ नि कसरी एवारनेस गर्न जरुरी छ अहिलेको महामारीको अवस्था?
सबभन्दा पहिला त के छ भन्दाखेरि हामीले भन्दा नि सरकारले जुन एउटा नीति निर्देशन लिएर चाहिँ सबै जनमानसलाई एक प्रकारको मेसेज दिएको छ नि, त्यो चाहिँ फलो गर्नै पर्यो। सबभन्दा ठुलो अहिले लकडाउन जुन भनेको छ त्यो लकडाउन नै हाम्रो उपचार भनेको र रोगलाई फैलिन नदिने, त्यसलाई एकदम स्ट्रिक्ट रूपमा पालना गर्नु पर्यो होइन। अनि त्यसपछि जो दाजुभाइ दिदीबहिनीहरू अब अहिले बाहिरबाट चाहिँ आउनु भएको छ, इन्डियातिरबाट आउनु भएको छ, उहाँहरू आउनु लाग्यो भने झन्डै झन्डै 7-8 दिन जति भइसक्यो जस्तो लाग्दैछ। उहाँलाई कुनै खालको समस्याहरू भयो, सामान्य ज्वरोहरू, रुगाखोकी टाइपको त्यस्तो केही भयो भने नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखिहाल्ने, त्यस्तो शङ्कास्पद बिरामीहरूलाई स्वास्थ्य संस्था पनि हामी कहाँ प्रेषण गरिदिने कामहरू गऱ्यो भने धेरै हदसम्म हामीले चाहिँ यसलाई कन्ट्रोल ल्याउन चाहिँ सक्छौँ।
जसरी सेती प्रादेशिक अस्पताललाई अहिले हामीले प्रदेशकै एउटा हस्पिटलको रूपमा पनि मानेका छौँ। पछिल्लो समयमा अब हेर्दाखेरि चाहिँ नि पपुलेसनको डेन्सिटी हिसाबले पनि अब अन्यबाट पनि भोलि चाहिँ रिफर भएर यता आउने होलान् बिरामीहरू। अहिले चाहिँ कति क्षमता राख्छ सेती प्रादेशिक अस्पतालले? अब यस्तै बिरामीहरू चाहिँ सङ्ख्या बढ्यो भने हाम्रो क्षमता चाहिँ कति हो?
यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि क्वारेन्टाइनको पार्ट चाहिँ यो पब्लिक हेल्थको पार्ट भएको हुनाले यसमा स्वास्थ्य कार्यालयहरूदेखि लिएर अरू खालको निकायहरू चाहिँ त्यसमा लागिदिनु पर्यो। हाम्रो काम भनेको बिरामीको लक्षण देखिसकेपछि उपचार गर्ने काम हो। त्यसैले सेतीले एउटा रोल खेल्नु पर्यो, त्यस्तै गरेर महाकाली टिकापुर यहाँको जुन अरू अस्पताल छ उनीहरूले रोल खेल्नु पर्यो। अब हामी रिफरलै अस्पताल भएको कारणले के भन्दाखेरि हामी पोजिटिभ केसहरूलाई चाहिँ हामीले हेरिदिने, सिरियस केसलाई हामीले हेर्ने। 24 बेड हाम्रो चाहिँ मैले आइसोलेसन बेड छ भनेर भनेको छँदैछु होइन, त्यो भयो। भविष्यमा आवश्यकता पऱ्यो भने त्यसलाई अरू कसरी एक्सटेन्सन गर्ने बारेमा सोच्नु पर्ला। अहिलेसम्म त्यति प्याक त भइसकेको छैन। र रह्यो यो सिरियस बिरामीलाई के गर्ने भन्ने बारेमा हामीसँग आइसियुको चाहिँ अलिक कमी नै छ। आइसियुमा 5वटा बेड छ र एउटा भेन्टिलेटर मात्रै छ, त्यो पनि अब पुरानै जनरल बिरामीहरूलाई नै राख्ने गरिएको छ। त्यसैले हामीले तत्काललाई सायद अब झन्डै झन्डै एक हप्ताभित्रमा तल एउटा निर्माण कार्य हुँदैछ, त्यहाँ झन्डै झन्डै 5 बेडको, 4 देखि 5 बेडको आइसियु चाहिँ तुरुन्त निर्माण गर्ने भनेर हामीले तयारी गरिसकेका छौँ। त्यो 5-7 दिनभित्रमा तयार हुन्छ। अब सामान यो असहज परिस्थितिमा मगाउँदाखेरि अलिक ढिला होला जस्तो लागेको छ, त आइसियुको व्यवस्था चाहिँ बिस्तारै हुन्छ होला।
सुदूरपश्चिम प्रदेशमा रहेको बढ्दो सङ्क्रमणको सन्तास कम गर्नका लागि प्रदेश सरकार र स्थानीय तहहरूसँगै जनताहरूले स्वयं पनि जागरुक हुन जरुरी रहेको छ।
लकडाउनको पूर्ण पालनासँगै घरमा बस्दा र अति आवश्यक दैनिक उपभोग्य सामान लिन जाँदा अपनाउनु पर्ने सावधानीले मात्र हामी सङ्क्रमणको जोखिमबाट बच्न सक्छौँ। एक व्यक्ति वा सानो लापरवाहीले हुने ठुलो क्षतिलाई मध्यनजर गर्दै हामी सबै कोरोना भाइरस कोभिड-19 विरुद्धको अभियानमा जुट्नु नै अहिलेको आवश्यकता हो। हस्त, आजका लागि कार्यक्रम समृद्ध सुदूरपश्चिम यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तु प्रस्तुत गर्ने बाचासहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।